यो मन्त्रालयलाई अब आउने अर्को वर्ष चाहिँ 50.5 अर्ब रुपियाँको बजेट विनियोजन भएको छ सङ्घको तर्फको चाहिँ। त्यसमध्ये करिब करिब 28 अर्ब चाहिँ रुपियाँ चाहिँ मलमा चाहिँ हाम्रो चाहिँ जान्छ। साढे त्यो भनेको 28.5 सबै अनुदानमा, त्यो मल खरिद गरेर लिएर आएकोलाई चाहिँ अनुदान स्वरूप दिने पैसा हो त्यो चाहिँ। त्यसमा मोटामोटी युरिया, त्यसपछि डिएपी र पोटासलाई जुन हामीले अनुदान दिन्छौँ, मोटामोटी करिब करिब 60देखि 65% अनुदान पर्छ भने बाँकी मात्रै किसानको पर्ने हो। 46 रुपियाँमा हामी 60 रुपियाँमा किनेको चाहिँ किने यो चाहिँ पर्यो भनेदेखि युरियाको मल बोर्डरमा किसानले, यो सरकारले 46 रुपियाँ हालेको हुन्छ, बाँकी किसानले हालेको। त्यो ठुलो सब्सिडाइज गरेको हो। भनेपछि यो होल मन्त्रालयलाई छुट्याएको बजेटको 55% बजेटबाट होल त्यो पुरै सम्पूर्ण रूपमा हो। त्यसको अतिरिक्त हामीले बिमा अहिले चाहिँ भनेर भन्छौँ, कृषि धन र पशुधन बिमा भनेर भन्छौँ। त्यो कृषि धन र पशुधनको बिमाको लागि चाहिँ हामीले अहिले मोटामोटी अहिले गरिरहेको एभरेजमा हेर्ने हो भने 1.5 अर्ब गरेका छौँ। अर्को आर्थिक वर्षमा हामीले 2 अर्ब 6 करोड रुपियाँको विनियोजन गरेका छौँ। त्यो सबै अनुदान त्यो किसानलाई नै राहत र सजिलो होस् भनेर छुट्याएको पैसा हो। मन्त्रालयको 60% अब बजेट चाहिँ अनुदानमा त्यहाँ गइसक्यो त्यो हिसाबले हेऱ्यो। अर्को चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणतर्फ हाम्रो 3 अरब रुपियाँ करिब करिब मोटामोटी विनियोजन भएको छ। त्यसको औसतमा 50% चाहिँ त्यो चाहिँ अनुदान हो। त्यो किसानलाई नै राहत पुर्याउने किसिमले चाहिँ गरेको व्यवस्था हो। यो पनि हामीले चाहिँ गरेको छौँ। र अरू त्यसपछि गएर हामीले किसानहरूलाई अरू कुरा सिँचाइका साना खालका सिँचाइका लागि दिने कुराहरू, अरू कुराहरूमा पनि हामीले के छ भने अनुदानमा छ। भनेपछि यो हेर्ने हो भने त मन्त्रालयले वास्तवमा हेर्ने हो भने 70देखि 75% मन्त्रालयको बजेटको चाहिँ सबै अनुदान त्यो कृषकलाई नै केन्द्रित गरेर आएको। त्यस अर्थमा हेर्ने हो भने मन्त्रालयले यो हामी आफूले पहल गरेका छौँ, तर मन्त्रालयलाई विनियोजित भएको स्रोतको बारेमा हेर्ने हो भने मान्यज्यूहरूले आज त्यो चित्र चाहिँ राम्रोसँग मनन गर्नुपर्छ जस्तो लाग्छ। म त यो संसदमा र अर्को पनि हेर्नुपर्छ। आज यदि 30 अर्ब रुपियाँ चाहिँ यो कता कता मलाई के लाग्छ भने त्यो बजेट उसमा मलमा छुट्याएको त्यो यदि चाहिँ चिनी किने जस्तै नुन किने जस्तै त्यो उद्योगतर्फको चाहिँ समितिलाई अथवा खाद्य कम्पनीलाई किन दियो भने बाँकी हाम्रो मन्त्रालयमा त 20-22 अर्ब मात्रै बाँकी रहन्छ। त्यसमध्ये चाहिँ 10 अर्ब जति चाहिँ कार्यालय सञ्चालन, तलब, भत्ता, सुविधा, यातायात यतामा खर्च हुन्छ। 10 अर्ब रुपियाँको कार्यक्रम हुन्छ। 10 अर्ब रुपियाँको कार्यक्रमबाट त्यति प्रगति हामीले पुर्याउन नसकेको चाहिँ हो त्यो चाहिँ त। त्यस कारण बजेटको हिसाबले यो वर्ष त सरकारले अब चाहिँ यो लगानी वर्ष भनेर सुरु गरेको छ भनौँ नयाँ दशकको रूपमा अलिअलि बिस्तारै बिस्तारै गरेर नि खोजिएको प्रयास छ र आयोजनाहरू हामी निर्माण गर्दैछौँ। त्यसको लागि चाहिँ मान्य सभापतिज्यू, अहिले सरकारले दिएको निर्देशनअनुसार हामीले चाहिँ नयाँ प्रोजेक्टहरू डिजाइन गर्ने क्रममा चाहिँ लागेका छौँ यो लगानीलाई अलिक वृद्धि गर्नलाई। त्यस कारण यो त अझै बजेट चाहिँ पर्याप्त नभएको कारणले पनि भने जस्तै कृषकहरूलाई चाहिँ पुग्न नसकेको, तर हामीले अहिले छुट्याएको बजेटबाट लाग्दो पुग्दो सक्दो भएको छ। समस्या र चुनौती कहाँनिर हो भने त्यो वितरण भएको अनुदानको चाहिँ सही ठाउँमा पुगेन भनेर मान्यज्यूले उठाएको कुरो चाहिँ वास्तवमा त्यो हामीले पनि आत्मसात चाहिँ गरेका छौँ।